सुशासन, पारदर्शी, जवाबदेही, जनताप्रति उत्तरदायी हुनु नै असल सिकाइ हो। सहकार्य, समन्वय र सहअस्तित्वलाई स्वीकार गरेर के गर्नु पर्यो त्यो कुनै पनि बेला तपाईँहरू सम्पर्कमा रहनुहोस्। यसलाई तत्काल तपाईँहरूले खोजेको, संविधानले रोजेको, अधिकारले दिएको कुरालाई हामी इमिडिएट कार्यान्वयन गर्न तयार छौँ। गरिबमुखी, आयमुखी, न्यायमुखी, विकासमुखी, जनमुखी र गाउँमुखी हाम्रो अभियान छ। धर्ममा आधारित कर्म हुन्छ, धर्ममा आधारित भएन भने त्यो कुकर्म हुन्छ। हामी कर्म गर्ने कि कुकर्म गर्ने? तपाईँहरूको आम्दानी बढाउन प्रदेश सरकारले के सहयोग गर्दाखेरि, के आर्थिक रूपमा हामीले केही तपाईँहरूलाई रकम सहकार्य गरेर दिँदाखेरि तपाईँहरूको क्षमता वृद्धि भएर भोलि अन्तको मुख ताक्नु नपर्ने के गर्दा हुन्छ त्यो गरौँ र हामी सँगसँगै बसेर काम गर्न सक्छौँ। विशेष गरी बागमती प्रदेशका नगरपालिका र गाउँपालिकाका सबै अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर र बागमती प्रदेश सरकारको एउटा हाम्रो अन्तरसंवाद कार्यक्रम हामी छिटोभन्दा छिटो, हाम्रो मन्त्रीजी पनि यो हुनुहुन्छ, साँची राखेरै भने सबैलाई भने कि म चाँडोभन्दा चाँडो एउटा अन्तरसंवाद कार्यक्रम के गर्दाखेरि राम्रो गर्न सकिन्छ त्यो बारेमा पनि गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। असल केलाई भन्ने? सुशासन, पारदर्शी, जवाबदेही, जनताप्रति उत्तरदायी हुनु नै असल सिकाइ हो। त्यसका लागि के के गर्ने? जनताले पाउने स्वास्थ्यका कुरा, जनताले पाउने शिक्षाका कुरा, जनताले पाउने विकासका कुरा, पूर्वाधार बनाउँदाखेरि प्रकृतिलाई नष्ट नगरी व्यवस्थित ढङ्गले विकास कसरी गर्न सकिन्छ, जथाभावी दुई घर पुर्याउनलाई पनि मिसिन चलाइदिएर पहाड स्खलन हुन्छ कि, हाम्रो असल सिकाइ के हो, राम्रो असल सिकाइ के हो? त्यसकारणले हामीले असल सिकाइ सिक्दै गर्दा र यो आदान प्रदान गर्दै गर्दा एक अर्कामा भएका कमी कमजोरी पनि कसरी सुधार गर्न सकिन्छ, एक अर्कामा भएका राम्रा पालिका स्तरमा भएका राम्रा काम कसरी ग्रहण गर्न सकिन्छ, यहाँ भएको राम्रो काम मधेस प्रदेशलाई कति काम लाग्ला, कति काम नलाग्ला, यहाँ भएको राम्रो सिकाइ अर्को ठाउँमा काम लाग्न सक्छ। त्यस कारणले यो असल सिकाइ अब यहाँ नगरपालिका महासङ्घको अध्यक्ष भीमजी नै आउनु भएको छ, हाम्रो गाउँपालिका महासङ्घको अध्यक्ष पनि लक्ष्मीजी पनि आउनु भएको छ। त्यस कारणले अब गाउँपालिका महासङ्घ र चाहिँ के छ भने नगरपालिका महासङ्घ अनि देशैभरिको सातवटै प्रदेशका यो अहिलेको चाहिँ जुन प्रतिनिधिमूलक रूपमा सबै प्रदेशबाट आउनु भएको छ। आज पक्कै यो भीमेश्वर नगरपालिका यो वास्तवमा नेपालको प्राचीन उत्पत्ति सँगसँगै जोडिएको हजार वर्षभन्दा पुरानो यसको इतिहास छ। यो एउटा नेपालको तिब्बतसँग जोड्ने प्रमुख व्यापारिक नाकाको रूपमा पनि यसलाई हामीले बुझेका छौँ, सुनेका छौँ र वास्तवमा यसको इतिहास पनि छ। त्यसकारण यो नगरपालिका भीमेश्वर नगरपालिका एउटा शक्तिपीठ, अर्को कालिन्चोक भगवती अर्को शक्तिपीठ, यही नगरपालिकाको आसपास एउटा भीमेश्वर नगरपालिका छ भने अर्को शक्तिपीठ यहाँ चाहिँ के छ भने देवी भगवतीको शक्तिपीठ रहेको, प्राचीन सभ्यतासँग, संस्कृतिसँग, परम्परासँग, हाम्रो पूर्वी दर्शनसँग जोडिएका यो पर्यावरण र वास्तवमा प्रकृतिसँग जोडिएको हाम्रो संस्कृति र संस्कारसँग जोडिएको हाम्रो पूर्वी दर्शनसँग जोडिएका हाम्रा पीठहरू पनि यहाँ छन्। यसलाई धार्मिक पर्यटनसँग जोडेर पनि यसको विकास गर्न सकिन्छ। यसमा धेरै कुराहरू यहाँ भित्ताहरूमा राखिएको यो अहिलेको हलभित्र पनि हामी देख्न सक्छौँ। त्यस कारणले भीमेश्वर नगरपालिकाले ईश्वरजी मेरो पुरानो राजनीति सँगसँगै गरेको साथी पनि, उहाँले अब यो भीमेश्वर नगरपालिकाको यो कार्यक्रममा तपाईँ आउनु पर्यो भनेर उहाँले आग्रह गर्नुभयो। मैले हार्न सकिनँ, तपाईँहरू धेरैलाई सातै प्रदेशका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर सबैसँग भेट हुन पाएँ र यो पालिकालाई हेर्ने गाउँपालिका महासङ्घको अध्यक्षज्यू र नगरपालिकाको अध्यक्ष पनि आउनु भएको छ।
र हामीले सहकार्य, सह अस्तित्व र समन्वय तीनटा कुरा, प्रदेश र सङ्घको कुरा पनि यसमै जोडिन्छ र प्रदेश र स्थानीयको पनि यसैमा जोडिन्छ। एकल अधिकारका कुरा, साझा अधिकारका कुरा, प्रदेशले के के गर्दा तपाईँहरूको बाधा अड्काउ प्रदेशले काहीँ राखेको छ, अड्काएको छ र त्यो फुकाइदिए हुन्छ भन्ने महासङ्घलाई यो बागमती प्रदेशमा प्रदेशको चाहिँ के छ भने अध्यक्षज्यूलाई, नगरपालिकाका सम्पूर्ण बागमती प्रदेशमा रहेका अध्यक्ष, मेयर, उपमेयरलाई, अध्यक्ष उपाध्यक्षलाई लागेको छ भने कहाँनिर सहकार्य, समन्वय र सहअस्तित्वलाई स्वीकार गरेर के गर्नु पर्यो त्यो कुनै पनि बेला तपाईँहरू सम्पर्कमा रहनुहोस्। यसलाई तत्काल तपाईँहरूले खोजेको, संविधानले रोजेको, अधिकारले दिएको कुरालाई हामी इमिडिएट कार्यान्वयन गर्न तयार छौँ, त्यसलाई निर्णय गरेर अगाडि बढ्न तयार छौँ। किनभने अहिले काम र निर्णय र काम सँगसँगै गर्नुपर्छ, त्यो कुरा तपाईँहरूले राम्रैसँग बुझ्नुपर्छ। अहिलेको परिस्थिति किन निर्माण भयो? निर्णय र काम सँगसँगै भएन, कुरा र व्यवहार मिलेन। अहिलेसम्म कुरा धेरै भयो, भाषण धेरैले गरे, नेता धेरै आउनुभयो जानुभयो। स्थानीय तहमा जसले राम्रो गर्छ त्यो राम्रो गर्यो भने त्यो पार्टी र त्यो व्यक्तित्वलाई पनि राम्रो हुन्छ। जसले हामीले दिएका प्रतिनिधि जो हुन्छ न त्यो पार्टी न त्यो चाहिँ के छ भने प्रतिनिधि, उहाँले गलत गर्दाखेरि एउटा यो चाहिँ के छ भने व्यवस्थामाथि नै अहिले चाहिँ के छ भने अहिले चुनौती आएको छ। एउटा स्थानीय तहको वडा अध्यक्ष, स्थानीय तहको मेयर, उपमेयर, पालिकाका अध्यक्ष, उपाध्यक्ष र प्रदेश सरकारका मन्त्री र मुख्यमन्त्रीले ठिक ढङ्गले गरिबको पक्षमा, विशेष गरी जनताको पक्षमा, न्यायको पक्षमा, विकासको पक्षमा हामीले काम गर्न सकेनौँ भने त्यसले समस्या खडा हुन्छ। त्यो समस्या अहिले आएको कारणले अकल्पनीय एउटा परिस्थिति निर्माण भएर अन्तरिम सरकार बनेको बुझ्नु भएको छ। बागमती प्रदेशले हामीले अहिले 6वटा कुरालाई बागमती प्रदेश सरकारले प्रमुख आफ्ना लक्ष्यहरू मानेको छ। एउटा गरिबमुखी, आयमुखी, न्यायमुखी, विकासमुखी, जनमुखी र गाउँमुखी हाम्रो अभियान छ। त्यो अभियान अन्तर्गत हामी अगाडि बढेका छौँ। गरिबका छोराछोरीलाई निःशुल्क डाक्टर पढाउने कुरा, नर्स पढाउने कुरा र गरिबले पनि राज्य मेरो हो, यो देश मेरो हो, तीन तहको सरकार बनाउँदा प्रदेश भनेको विकास हो, स्थानीय भनेको सेवा हो, सङ्घ भनेको चाहिँ नीति हो। त्यस कारणले पोलिसी, डेभलपमेन्ट र डेलिभरी यो तीनटा सरकारको मूल मर्म र यसको हामीले गर्नुपर्ने कर्म त्यही हो। धर्ममा आधारित कर्म हुन्छ, धर्ममा आधारित भएन भने त्यो कुकर्म हुन्छ। हामी कर्म गर्ने कि कुकर्म गर्ने, असत्य गर्ने कि सत्य गर्ने? सत्य भनेको कर्ममा आधारित हुन्छ। बागमती प्रदेश सरकारले भीमेश्वर नगरपालिका यो हाम्रो इतिहाससँग, नेपालको राजनीतिक र नेपालको प्राचीन सभ्यतासँग जोडिएको 1000 वर्ष पुरानो व्यापारिक नाका पनि रहेको, अघि मैले जिल्ला समन्वय लगायत धेरैले भन्नुभयो यो चाहिँ हाइड्रो हेर्ने बाटोहरू बनाइसकेको छ, तर अब जोड्न बाँकी छ। हिजो हिँडेर जान पर्ने नाका अब गुडेर जान पाउने दिन पनि आउँछ। र अर्को कुरा, हाइड्रो निजी क्षेत्रले तयार गरेको छ, सरकारले अवसर दिएको छ। भोलि प्रदेश सरकार र स्थानीय मिलेर पनि त्यस्तो कुनै हाइड्रो हामीले सहकार्य गरेर आफ्नो आम्दानी बढाउन सक्छौँ। आम्दानी बढाउने आफ्नो भूगोल अनुसार के के गर्दा बढ्न सक्छ, तपाईँहरूले विशेष गरी बागमती प्रदेशका पालिकाका साथीहरूले तपाईँहरूको आम्दानी बढाउन प्रदेश सरकारले के सहयोग गर्दाखेरि, के आर्थिक रूपमा हामीले केही तपाईँहरूलाई रकम सहकार्य गरेर दिँदाखेरि तपाईँहरूको क्षमता वृद्धि भएर भोलि अन्तको मुख ताक्नु नपर्ने के गर्दा हुन्छ त्यो गरौँ र हामी सँगसँगै बसेर काम गर्न सक्छौँ। विशेष गरी बागमती प्रदेशका नगरपालिका र गाउँपालिकाका सबै अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर र बागमती प्रदेश सरकारको एउटा हाम्रो अन्तर्संवाद कार्यक्रम हामी छिटोभन्दा छिटो, हाम्रो मन्त्रीजी पनि यो हुनुहुन्छ, साँची राखेरै भने सबैलाई भने कि म चाँडोभन्दा चाँडो एउटा अन्तर्संवाद कार्यक्रम के गर्दाखेरि राम्रो गर्न सकिन्छ त्यो बारेमा पनि गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म चाहिँ बोल्ने र गर्ने सँगसँगै गर्नुपर्छ, बोली र व्यवहार मिल्नुपर्छ। कुरा एकातिर काम अर्कोतिर भयो भने त्यसले पीडा पैदा गर्छ, त्यो पीडाले विद्रोह पैदा गर्छ, विद्रोहले घटना घट्छ, घटनाले अनि एउटा दुर्घटनाप्रति समाज जान्छ। त्यसकारणले समाजलाई सुधार्नलाई हामीले सुशासन, पारदर्शी, जवाबदेही, जिम्मेवार जनताको सरकार, जनताको लागि हामीले राजनीति सेवाको लागि गरे हो, हामीले राजनीति न्यायको लागि गरे हो, गरिबको लागि गरे हो, निमुखाको लागि गरे हो, सर्वसाधारणको लागि गरे हो। भूगोलमा काहीँ अप्ठ्यारो परेको छ, यो समावेशी व्यवस्थामा सबै भूगोललाई समान रूपले अवसर दिएर अगाडि बढाउने हो। त्यही भएर यो समावेशी समानुपातिक व्यवस्था, समान अवसरको व्यवस्था, गणतन्त्र भनेको गरिबको व्यवस्था हो, गरिबलाई धनी बनाउने व्यवस्था हो, नेता धनी हुने व्यवस्था होइन। त्यसकारणले यसभित्र हामीले जनतालाई धनी बनाउने, गणतन्त्रमा जनताकै छोरा मुलुकको सबभन्दा उच्च स्थानमा जाने कुनै राजा महाराजा हुँदैनन्। हामीले बनाएको व्यवस्थाभित्र यहाँ कसैले गल्ती गर्यो भने त्यसलाई कारवाही हुन्छ। नियम कानुन यही तपाईँ हामीले नै बनाएको छ। कसैले गल्ती गर्यो भने तत्काल संवैधानिक विभिन्न निकायहरू छ, कारवाही हुन्छ। तर राजा महाराजाको व्यवस्थामा, तानाशाही व्यवस्थामा र तपाईँको कुनै चाहिँ के छ भने त्यस्तो व्यवस्थामा कारवाही हुँदैन। यहाँ त जनताले नै कारवाही गर्न पाउँछन्, राम्रो नगर्ने जनप्रतिनिधि बदल्न पाइन्छ, तर राजा महाराजाको व्यवस्थामा बदल्न पाइन्न। यो व्यवस्थालाई बदनाम गर्ने खोजीहरू सक्रिय छन्, तर तपाईँ हामीले डेलिभरी दिएर जनताप्रति जिम्मेवार भएर हामीले डेलिभरी दियौँ, ती बदनाम गर्न खोज्नेहरू आफै समाप्त भएर जान्छ। त्यसकारण हामीले दिने भनेको जनताको लागि सेवा हो, न कि नाफा नोक्सान। व्यापारमा नाफा नोक्सान हुन्छ, राजनीतिमा कि न्याय हुन्छ कि अन्याय हुन्छ। हामी राजनीति नाफा नोक्सानको लागि गरे होइन, राजनीति जनताको सेवा गर्न गरे।